मैले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा मास्टर्स गरेको छु र अहिले म त्यही विश्वविद्यालयबाट पिएचडी पनि गरिरहेको छु। नमस्ते, म बाबुराम कार्की। मेरो जन्मस्थल ओखलढुङ्गाको रातमाटे भन्ने गाविसमा पर्थ्यो। अहिले चाहिँ त्यो चिसमको गढी नगर गाउँपालिका भएको छ। मैले स्कुल लेभलको एजुकेसन उहीँ गाउँबाटै गरेको हो।
ओखलढुङ्गामा जन्मेका हुन् बाबुराम कार्की। स्कुले शिक्षापछि हानिए काठमाडौँ, यही पढे, यही लडे। अर्थशास्त्री हुन् उनी। त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरमा अर्थशास्त्रमा गोल्ड मेडल पाएपछि उनी त्यही प्राध्यापन गर्न थाले। अहिले विद्यावारिधि गर्दैछन्। यस बीचमा उनले स्कुल खोले, कलेज खोले, तर जति नै राम्रो पढाए पनि फी तिर्ने बेला विद्यार्थीका बाबुआमाले गनगन गरेपछि उनलाई शैक्षिक व्यापार राम्रो लागेन, चटक्कै छोडिदिए।
विश्वविद्यालयमा अध्ययन सकेपछि मैले एउटा निजी विद्यालय खोलेँ। निजी विद्यालय चाहिँ अहिले पनि चलिरहेछ। अहिले एसएलसी दिएको झन्डै झन्डै 15 ब्याच भए। त्यसपछि मैले कलेज पनि खोलेँ। कलेज चाहिँ खासै चलाउन मन नलागेर मैले कलेज बिक्री गरेँ।
आमालाई काठमाडौँ ल्याए। पहाडमा जन्मे हुर्केकी आमालाई दुध चाहियो। बाबुरामकै पनि सन्तान भए। अरूले उत्पादन गरेको दुध किन्नुको सट्टा आफै गाई पालौँ भन्ने विचार आयो। त्यति बेला जम्मा भएको 3 लाख रुपैयाँ खर्चेर भक्तपुरमा सुरु गरे गाई फार्म। 6 वर्षअघि 3 लाखमा सुरु भएको बाबुराम सरको दुध उत्पादन उद्योग अहिले करिब 5 करोडको बन्यो। तर त्यति सजिलै भने होइन।
यहीँ काठमाडौँको सुन्दरी जलमा दुईटा चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ प्राध्यापकहरू। पढेलेखा मान्छेले चाहिँ खेती गर्न नहुने रे भनेर प्राध्यापक जागिर किर्तिपुरबाट छोडेर आएर प्रोफेसर जागिर छोडेर हामी चाहिँ अब खेती गर्न थाल्ने भनेर उहाँहरूले गाई पाल्नु भएको छ 220वटा।
अब यो धेरैले पत्याउँदैन, हामीले एकदम थोरै पैसाले सुरु गरेको। झन्डै झन्डै हामीले 3 लाखको हाराहारीमा गाई पाल्न सुरु गरेको हो, एकदम ट्रेडिसनल तरिकाले गोठ बनाएर। अनि दुधको डिमान्ड बढेपछि हामीले अलिअलि भएको सुन सुन राखेर ब्याङ्कमा राखेर लोन लियौँ। अनि त्योबाट हामीले 6वटा गाई बनायौँ। अनि यो विदेशीहरू दुध लिन गएपछि हामीलाई एकदमै दुधको डिमान्ड बढ्यो। अनि हामीले ब्याङ्कलाई भन्यौँ, अनि ब्याङ्कबाट हामीले लोन लियौँ। अनि ब्याङ्कबाट लोन लिएपछि हामीलाई गाई थप्न केही सजिलो भयो।
यस बीचमा उनको कृषि जीवनमा यति ठूलो घटना घट्यो कि हामी सुन्दा पनि आश्चर्यमा पर्छौँ। सुरु गरेको तेस्रो वर्षमै बिजुली सर्ट भएर 100 गाई जले। त्यति बेला उनले सुन्दरी जलमा निकै जग्गा भाडामा लिएर ठूलो गोठ किनेका थिए।
मैले वास्तवमा भन्यो भने थाहा नै पाइनँ, किन मलाई यति सम्म सक भयो कि अब गाईको कतिवटा गाई मरे के मरे भने त मैले पछि मात्रै थाहा भएको, कुन गाई मरे के मरे भने त।
हुरहुरी बल होला जम्मै नै।
बल्यो त्यो त हेर्नै सकिनँ। हामी यहाँबाट त्यहाँ पुग्दाखेरि जहिले 3 मिनट त हो जम्मा आगो लागि भएको, जम्मा 3 मिनटमा सबै सकियो।
गोठ बीपी सङ्ग्रहालय छेउमै छ। सोही गोठमा आगो लागेको हो।
अब पहिलो दिनमै 57 गाई मऱ्यो, पानी परेको छ, घर जलेको, सुन गएको, धान गएको भए निर्जीव थियो, त्यसलाई दुख्थेन थियो। यो सजीव जल्यो कि तिनको आत्मा जल्यो।
तिनलाई छटपटायो, दुःख भयो, पीडा भयो। गाईको सेन्टिमेन्ट एकातिर, जीवित प्राणी अर्कोतिर, आफूले हुर्काएको अर्कोतिर। बाटामा गएको त हामीलाई उठाउन यसो खुवाउँ जस्तो लाग्छ।
कडा दिमाग भएका बाबुरामले आफूलाई सम्हाले। सानोतिनो सोच भएको मान्छे भए उनी आज कतै सडकमा बरबराउँदै हुन्थ्यो होला, अथवा भनौँ पागल। तर गोल्ड मेडलिस्ट नठहरिए। मरेका गाई पुरेर फेरि अरू गाईको खोजीमा लागिहाले।
त्यसपछि गाईको त ब्रिड म चिन्थेँ, म टोटली इन्डिया गएर गाई लिएर आएँ। एउटा साथी लिएर जाने, इन्डिया जाने, गाई हेर्ने अनि लिएर आउने।
देशभरका मिडिया खनिए। सारा कृषिका हाकिमले चासो व्यक्त गरे। बाबुरामलाई सरकारले उधुम सहयोग गर्ला जस्तो भान भएछ। खुब धाए।
म वास्तवमा जाँदैन थिएँ, मैले त्यो आश पनि गरेको थिइनँ। मलाई थाहा छ नेपाल सरकारको त्यो लेभलको क्यापासिटी पनि छैन भन्ने थाहा छ मलाई। वार्डको सिफारिस, पशु सेवाको सिफारिस, जिल्लाको सिफारिस, सिडिओ कार्यालयको सिफारिस, विपद व्यवस्थापनको सिफारिस, सारा कुरा बनाएँ। अनि लास्टमा मलाई 4 लाख रुपियाँ दिनुभयो। अनि मैले उहाँलाई के भने, तपाईँ 4 लाख दिनुहुन्थ्यो भनेर थाहा पाएको भए म यो सारा गर्दिनँ थिएँ, किनभने म बरु घाइते गाईको उपचार गरेर बस्थेँ म। जबकि त्यो उहाँले दिएको पैसाभन्दा डबल त्योबाट त मैले गाई पुर्नै लगाएँ।
बरु बिमा कम्पनीले धर्म छोडेन, 59 लाख दियो। परेको दामको करिब 40 लाख कम। केही त राहत भयो।
बिमाको चाहिँ जम्मा 90% हुन्छ। हामीलाई 90% बिमाले फुल पेमेन्ट गर्यो। तर हाम्रो के थियो भने बिमा गर्दाखेरि हाम्रा गाईहरू साना साना थिए। बिमाको प्रिमियम चाहिँ गाईको मूल्याङ्कन अनुसार हुँदैन। जस्तो अहिले हामीले गाई पन्जाबबाट ल्याउँदाखेरि एउटा गाईलाई 3.5 लाखसम्म पर्छ। अहिले म्याक्सिमम् बिमा गर्ने भनेको 1 लाखसम्म मात्रै छ। त्यही कारणले हाम्रो उनीहरूको तर्फबाट दिँदाखेरि पूर्ण दिए पनि हामीले चाहिँ पूर्ण पाएन भनौँ न।
किन हार मान्थे र छेत्रीको छोरो जो भए तैपनि उनी यसै पेसामा लागेको देख्दा जो कोहीलाई पनि जोस जाग्छ।
लोन थियो, अब लोनलाई चाहिँ हामीले कसरी तिर्ने एउटा थियो च्यालेन्ज थियो। अर्को च्यालेन्ज के भने बुवाले, विशेष गरी बुवाले के भन्नुभयो भने मसँग अनुभव थियो, बुवाले मलाई विश्वास गर्ने र त गर्नै पर्छ, जसरी पनि गर्नुपर्छ भन्नु बुवाले। त्योभन्दा पनि ठुलो कुरा मलाई साथीभाइहरूले के भन्यो भने तँ काम गर, तँलाई आर्थिक सहयोग हामी गर्छौँ भने। अनि मैले उनीहरूले के भन्यो भने ब्याङ्क खाता दिए, हामी चन्दा उठाउँछौँ भनेको थिएँ विदेशमा बस्ने साथीहरूले। अनि उहाँले मैले के भने भने चन्दा चाहिँ मलाई चाहिएन, चन्दाले उद्योग चल्दैन, तपाईँ लोन दिनुहोस्, म सर्टेन टाइममा तिर्छु तर ब्याज तिर्दिनँ भने। मलाई अब लेबर काम गर्ने विदेशमा बस्ने साथीहरूले मलाई आर्थिक सहयोग गरे भनौँ न। उहाँहरूकै कारणले म अहिले गाई पालिरहेको छु।
बाबुरामलाई विदेशमा काम गर्ने नेपालीले भने खुब सहयोग गरे। सामूहिक रूपमा करिब 70 लाख ऋण दिए, त्यो पनि ब्याज बिना। यति सदाशयता सरकारले देखाउन सकेन। अरू पनि धेरै निस्के बाबुरामलाई सहयोग गर्ने, सरकार र ऋण लिएको बैंक बाहेक।
चिन्जान पनि छैन, फेरि ती मान्छेहरू चिन्जान छैन, को कहाँ कहाँ थाहा छैन। उहाँहरूले न्युजमा हेरेका कारणले ल त गर, हामी पैसा पठाउँछौँ, तैँले सकेको बेला तिर भनेर पठाएका छन्।
हिम्मती बाबुरामसँग अहिले 185 गाई छन्। उनी गाईबारे अध्ययन गर्न भारतको गुजरात जान्छन्। अहिले उनकोमा दिनमा 55 लिटरसम्म दुध दिने गाई छन्।
अनि सुन्दरीजलमा गएर हेर्नुहोस्, एउटा गाई एउटा मात्रै छ त्यस्तो गाई। अब मैले गाई दुध दुहेको चाहिँ हेरेन, उहाँको रिपोर्ट अनुसार 54 लिटर दुध दिन्छ मन्त्रीज्यू यो गाईले भनेर देखाएको छ। यसो हेर्दाखेरि दिन्छ नै जस्तो लाग्छ मलाई।
यसलाई उनी दिनको 3 पटक दुहुन्छन्। उनी दैनिक 1200 लिटर दुध बेच्छन्।
हामीले बढीमा 55 लिटर दुह्यौँ। हामीले 30 लिटरभन्दा बेसी दुध दिने गाईलाई चाहिँ हामी 3 चोटि दुहुन्छौँ। बिहान 3 बजी दुहुन्छौँ, दिउँसो 11 बजी दुहुन्छौँ र बेलुका 7 बजी दुहुन्छौँ। अहिले हाम्रो 1200देखि 1300 लिटर छ। दैनिक भनेको 1,20,000 जतिको सेल्स छ हाम्रो। त्यसमा हामीले खर्च झन्डै झन्डै 1 लाखले हामी पुर्याइरहेको छौँ अहिले।
काठमाडौँका 4 मुख्य ठाउँमा दुध पठाउँछन्। एकपटक उनका गाईको दुध खाएका मान्छे अन्त जाँदैनन्।
लगभग हामीले यो एक वर्ष जति भयो सुरु गरेको। सुरुवाती समयमा चाहिँ हामीले अब यहाँनिर दुधबाटै सुरु गऱ्यौँ, जुन चाहिँ ओम कृषि फार्म, बाबुराम कार्की सरको फार्मबाट आउँछ। किन उहाँकोबाट आउँछ भनेदेखि उहाँको दुध चाहिँ अहिलेसम्मको सबैभन्दा राम्रो दुध भएको कारणले र उहाँको दुधमा चाहिँ कुनै कन्ट्यामिनेसन पनि छैन अनि उहाँको दुध चाहिँ 100% शुद्ध त हुने नै भयो अनि प्रिजर्भेटिभ पनि केही छैन उहाँको दुधमा, जुन चाहिँ पूर्णतया खानालाई स्वस्थवर्धक छ। त्यो कारणले चाहिँ मैले उहाँको दुध राखेर सुरु गरेँ व्यापार।
हाम्रो दुध चाहिँ अहिले चाबेल, बानेश्वरको हिमचोली एग्रोमार्ट, भाटभटेनीको वेलनेस क्लब, दिल्ली बजारमा खपत भइरहेको छ।
अहिले भने बाबुराम सरलाई सहुलियतपूर्ण ऋण दिन बैंकको धुइरो लागेको छ। उनले 1.5 करोड त लिइसके।
अहिले चाहिँ राष्ट्र ब्याङ्कले अथवा सरकारले एउटा पोलिसी बनायो, उनीहरूलाई चाहिँ एग्रिकल्चरमा सर्टेन लेभलको इन्भेस्टमेन्ट गर्नै पर्ने, त्यो भएकोले राम्रो ऋणी चाहिँ उनीहरूले खोजी खोजी दिइरहेछ। अहिले ब्याङ्कलाई चाहिँ राम्रो काम गर्ने मान्छेलाई चाहिँ लोन लिने टेन्सन छैन।
उनका योजना महत्त्वाकांक्षी छन्। पछिल्लो पटक कृषि पर्यटक व्यवसायीहरूसँग मिलेर उनले छेवैको कृषि फार्म किनेका छन्।
यो फार्म चाहिँ फुल अटोमेसनमा गइरहेको छौँ, आधुनिक तरिकाले गाई पाल्न भनेर। यसै क्रममा म चाहिँ भर्खरै जापान गएर फार्महरू डुलेर आएँ, पन्जाब गएर फार्महरू डुलेर आएँ। त्यही अनुसार चाहिँ हामीले यसलाई फुल अटोमेसनमा लाने हाम्रो योजना छ। हामीले त्यसलाई चाहिँ गाईहरूले फ्री छोड्ने, मिल्किङ पार्लर राख्ने, त्यो योजनामा हामी गइरहेछौँ भने हामीले डेरी पनि आफ्नो प्रोसेसिङ प्लान्ट पनि राख्ने योजनामा छौँ। त्यसै गरी हामीले गोबरबाट कम्पोस्ट मल बनाउने, घटीमा पनि 5000 केजी चाहिँ कम्पोस्ट मल तयार गर्ने हामी योजनामा छौँ।
जे होस्, यो दुनियाँमा बाबुराम कार्कीको हिम्मतबाट प्रभावित नहुने पनि कोही होला र?